ल त साथीहरू सबैलाई खम्रे म आजको न्यू डे न्यू भ्लग है। आजको भ्लग पनि अब सर्ट सर्ट भ्लग आउँछ र के कस्तो हुन्छ होइन, अब त्यति खास त अब देखाउन सक्दिनँ होला, तर पनि तपाईँहरूसँग म जहाँ जान्छु मेरो भ्लग्स चाहिँ तपाईँहरूसँग लानेछु होइन। भन्दाखेरि र आजको भ्लगमा पनि सबैलाई स्वागत छ। र यहाँ चाहिँ म भने चाहिँ अहिले कहाँ जाँदैछु भन्दाखेरि चाहिँ यहाँ पारी गाउँ, हाम्रो गाउँदेखि ठिक उतापट्टि जाँदैछु साथीहरू होइन। अन्तखेरि चाहिँ अन्त यो चाहिँ हाम्रो दाजुले अर्डर गर्नुभएको थियो चिकन होइन, चिकन अर्डर गर्नुभएको थियो। सो त्यो चिकन पनि उहाँलाई लिएर गइदिँदैछु। अन्तखेरि उहाँले चाहिँ मेरोबाटै लानुहुन्छ नि त कतिवटा मासुहरू होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ सो उहाँलाई मैले घरमै लगिदिँदैछु। अन्त मेरो यता चाहिँ मेरो हल्का थोडा काम भयो नि त, त्यही भएर चाहिँ म यहाँ जाँदैछु। सो साथीभाइ के कसो हुन्छ होइन, यहाँ हेर्नुहोस् न साथीहरू, यो जग्गा चाहिँ हिजो अस्तिको दिनहरूमा चाहिँ यस्तै साह्रो कालै थियो होइन, कालै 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 थियो साथीहरू। हेर्नुहोस् न अहिले एक महिना या दुई महिना भयो होला, यहाँनिर हेर्नुहोस् न बिस्तारैसँगले हरियो भएर आइरहेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ कमेन्ट गरिदिनुहोस् है, कमेन्ट गरिदिनुहोस् तपाईँहरूलाई होइन, तपाईँहरूले सबैजनाले कमेन्ट गरिदिनुहोस् हाम्रो गाउँलाई र हाम्रो सानो गाउँ होइन चेक्रालाई माया दिनु होला, हाम्रो चेक्रालाई माया दिनु होला सबैजनाले होइन। र तपाईँहरू पनि हाम्रो गाउँमा आउनु सक्नुहुन्छ भिजिट गर्नु होइन। तपाईँहरूलाई पनि के कस्तो लाग्छ चेक्रामा आउनुहोस् अनि जोडिनुहोस् तपाईँहरू पनि हाम्रो चेक्रामा। हाम्रो सानो गाउँ अनि हाम्रो सानो हाम्रो क्याम्पिङ हाम्रो जग्गाहरूमा पनि तपाईँहरू आउनुहोस् होइन। सो आज मैले तपाईँहरू हिजोको दिनहरूमा मैले क्याम्पिङको देखाइरहेको थिएँ अस्तिको मिडियामा होइन। सो तपाईँहरू सबैजनालाई स्वागत छ। तर अब चाहिँ भने चाहिँ म यहाँनिर। सो साथीहरू यहाँबाट हेर्नुहोस् न टिस्टा भेलीको नजारा चाहिँ, यो चाहिँ हाम्रो बिहानको एउटा अहिले लगभग 7 बज्यो, 7 बजेको नजारा। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर टिस्टा भेलीको नजारा, गेल आलेधुराको नजारा। सो यहाँ चाहिँ ऐसा है हमारा गांव में, आप मेरा ब्लॉग में आप सभी को स्वागत करना चाहता हूँ, आप सभी को स्वागत करना चाहता है। और हम अभी जा रहा हूँ, हम अभी जा रहा हूँ इधर से इधर, इधर जगह में ये गांव जो जंगल रे देख रहा है, ये गांव में हम जा रहा हूँ, हम चाहता हूँ थोड़ा सा हिंदी प्रैक्टिस करना चाहता है। हमको हिंदी नहीं आते हैं, हमको हिंदी नहीं आते, हमको थोड़ा थोड़ा हिंदी आते हैं ना, इसलिए हम हिंदी प्रैक्टिस करना चाहता हूँ और इसलिए हम ज़बरदस्त हिंदी बोल रहा हूँ। आप सभी को क्षमा चाहता हूँ, मेरे लैंग्वेज मेरे टोन में गलती हो जाएगा तो मेरे को क्षमा कीजिए। और मैं आ रहा हूँ इधर हमारा भैया के घर में, हमारा भैया का घर में हम आ रहा हूँ थोड़ा सा ये सामान देने के लिए। ल साथीहरू होइन, अन्तखेरि आज चाहिँ म एकदम प्योर अर्ग्यानिक हुन्छ नि, नेचुरल होइन, यसरी प्राकृतिकको एउटा माहौलमा हिँडिरहेको छु होइन। यो भिडियो चाहिँ विदाउट एडिट होइन, एडिट अलरेडी भइसकेको छ। सो तपाईँहरूले ब्याक साइडहरूमा सुनिसक्नु भएको छ चराको टोन, किराको टोन होइन। सो यस्तो टोनहरू हेर्नुहोस् न कति मजाको आवाज दिइरहेको छ, तर हामीले कतिवटा कुराहरू थाहा गर्दैन क्या है, कतिवटा कुराहरू थाहा गर्दैन हामी है। आज त्यसरी नेचुरल कुराहरूमा पनि आनन्दित छ क्या त्यो। कतिवटा बाजागाजा इन्स्ट्रुमेन्टहरूमा पनि हुन्छ कतिवटा होइन आनन्दित कुराहरू होइन, कतिवटा गीतहरूमा। सो यो चाहिँ तपाईँहरूले जुन एउटा आवाज सुन्नुहुँदैछ नि किरा कराएको होइन, सो यसरी चराहरू कराएको, यो चाहिँ एउटा छुट्टै नेचुरल एउटा प्राकृतिकको एउटा साउन्ड अनि आवाज होइन, किरा फट्याङ्ग्राको एउटा उहाँले पनि गीतहरू गाएको होला नि त उहाँको भाषामा होइन। अन्तखेरि चाहिँ आज म तपाईँहरूलाई एकदम प्राकृतिक एउटा नेचुरल यसरी कुराहरू म तपाईँलाई साउन्ड साथ तपाईँलाई देखाइरहेको छु। साथीहरू यहाँ हेर्नुहोस् न, बाँदर चाहिँ, बाँदर हेर्नुहोस् न साथीहरू यहाँनिर, आम्मा लु त हेर्नुहोस् त साथीहरू, आम्मा यति साह्रो हुनु पऱ्यो नि साथीहरू होइन। अन्त त्यस्तै माहौलहरूले चाहिँ आज सुन्दरता, कति सुन्दरता देखाइन्छ होइन साथीहरू। अन्तखेरि आजभन्दा हामी पहिला पहिला होइन, हामी सानो सानो हुँदाखेरि चाहिँ अब यो बाटोहरू चाहिँ पुरा हिँड्थ्यो नि त। हेर्नुहोस् न त्यो बाँदर उफ्रेकोमा चाहिँ आम्मा हो, यहाँ पनि रहेछ, आम्मा हो, बाँदर झर्दैको मात्रै हेर्दैछ साथीहरू यहाँनिर चाहिँ। आम्मामा यति साह्रो हुनु पऱ्यो नि त होइन साथीहरू होइन। उहाँ चाहिँ यति साह्रो साला ल त साथीहरू यहीँ छ एउटा होइन। सो आज चाहिँ नेचुरल कुरामा लिएर आएको छु तपाईँहरूलाई। जहिले पनि नेचुरल खान्की होइन, नेचुरल कुराहरू देखाउने गर्थेँ। सो आज पनि भनेपछि तपाईँहरूलाई एकदम नेचुरल भन्छ नि तपाईँहरूलाई कुराहरू देखाउने। तपाईँले सुन्नुहुँदैछ नि त साउन्ड होइन। अब कतिवटा गीतहरूले चाहिँ अब गीतहरूको बिचमा गएर हामीले भिडियो गऱ्यो भने त कपिराइट भेटिहाल्छ हो, भिडियो गरेको नगरेको एउटै हुन्छ। अन्त त्यो भएर यो जुन यो चराहरूको टाउन भयो, यो एउटा ब्याकग्राउन्डमा तपाईँहरूले सुन्नुहुँदैछ नि किराहरू कराएको। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ अब एकदम के छ भन्दाखेरि चाहिँ न त्यसमा कपिराइट भेट्छ न त्यसमा के भेट्छ होइन, त्यो केही पनि भेट्दैन। त्यही भएर चाहिँ यतिको साउन्डमा चाहिँ हामी एकदम हामीलाई पनि कति आनन्दित हुन्छ होइन। सो म भने चाहिँ अहिले यहाँनिर आइपुगिसकेको छु घरमा। यो घरमा चाहिँ बत्तीको रिडिङ गर्नुपर्छ मैले, अनि मेरो काम भनेको चाहिँ रिडिङ गर्ने काम हो नि त। अन्तखेरि चाहिँ साथीहरू म यहाँनिर आइपुगेँ। अनि अब त्यसको ठिक माथि पनि यो घरदेखि माथि पनि जानुपर्छ। अन्तखेरि चाहिँ तपाईँहरूलाई देखाउने छु ल। आज चाहिँ म तपाईँलाई सर्ट सर्ट देखाउने छु कि कस्तो हुन्छ ल। म कहाँ कहाँ जान्छु, कस्तो कस्तो ठाउँमा हिँड्नु पर्दो रहेछ रिडिङ गर्दाखेरि चाहिँ भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। र तपाईँहरूले मलाई कमेन्ट गरिदिनु होला होइन, लाइक गरिदिनु होला। यहाँ आइपुगिसकेको छु म चाहिँ।